सो हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आजको भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामीहरू पारिभाषिक शब्दलाई चाहिँ एकदमै छोटो रूपमा चाहिँ बुझ्नेछौँ। पारिभाषिक शब्द भनेको चाहिँ कुनै विशेष पेसा वा क्षेत्र विशेषमा मात्र प्रयोग हुने विशेष अर्थको शब्द हो। यो भनेको चाहिँ के हो भन्दाखेरि कुनै एउटा फिल्डमा मात्रै होइन, स्पेसल्ली युज हुने। जस्तै यसको उदाहरणहरू चाहिँ हाम्रो शिक्षा क्षेत्रमा चाहिँ पारिभाषिक शब्दहरू कुन कुन हुनसक्छ भन्ने, पाठ्यक्रम भनेको के हो त हाम्रो करिकुलम भइहाल्यो, मूल्याङ्कन गर्यो भनेको केही कुरा चाहिँ मूल्याङ्कन गर्नु, विद्या भनेको अब नलेजहरू भइहाल्यो, शिक्षण विधि भनेको चाहिँ कुन कुन तरिकाले चाहिँ हामीहरूले शिक्षा के पढाउन सक्छौँ भन्ने भयो, परीक्षण भनेको चाहिँ केही कुराहरूको चाहिँ एनालाइज गर्ने, चेक गर्ने भने जस्तै हो। यो शब्दहरू चाहिँ हामीहरूको चाहिँ शिक्षा फिल्डमा चाहिँ युज हुने भएको कारणले यो चाहिँ शिक्षा फिल्डको चाहिँ पारिभाषिक शब्दहरू हो। जस्तै अरू फिल्डको उदाहरण पनि हेर्न सक्नुहुनेछ। र हाम्रो उत्तरको नमुना चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। हामीलाई चाहिँ प्याराग्राफ दिएको हुन्छ, त्यहाँबाट चाहिँ हामीहरू एउटा शब्द लिनुपर्छ र हामीले लेख्दाखेरि चाहिँ त्यो कुन चाहिँ फिल्डबाट आएको भनेर लेख्नु पर्दैन, मात्र एउटा शब्द लेख्ने र त्यसलाई चाहिँ वाक्यमा प्रयोग गर्यो भने हुन्छ हामीलाई। यदि तत्सम, तद्भव, आगन्तुक र अनुग्रहात्मक शब्दको बारेमा जान्न चाहनुहुन्छ भने यस भिडियो हेर्न सक्नुहुनेछ र म त्यहीँ भेट्ने नै छु। Thank you for watching.